बेला गृहमन्त्री सुदन गुरुङ जो फिल्डमा गइहाल्ने, जहाँ घटना भएको छ त्यहाँ गएर पीडितलाई, घाइतेलाई, मृतकलाई सहानुभूति दिइहाल्ने, माइतीघर मण्डलामा आएर रोइहाल्ने, त्यो प्रकारको गृहमन्त्री ढिलै भए पनि 5 दिनपछि उहाँ तराई झर्नुभयो, ओर्लिनुभयो र उहाँ अब समस्या समाधान नभएसम्म, त्यो साम्प्रदायिक द्वन्द्व अन्त्य नभएसम्म काठमाडौँ नफर्किने उहाँले निधो गर्नुभएको छ। कस्तो लाग्यो तपाईँलाई यो?
होइन, हेर्नुहोस्, अब गृहमन्त्रीको तदारुकता अथवा गृहमन्त्रीको खटाई दौडधुप चाहिँ त्यो एकदम युवा जस्तै छ। तथापि गृहमन्त्री चाहिँ आफै सबै ठाउँमा खट्ने भन्दा नि अब यस्तो ठाउँमा जानु त ठिक छ होइन, अब सबै ठाउँ खट्ने भन्दा पनि उहाँले सुरक्षा संयन्त्रलाई प्रभावकारी परिचालन गर्नु पर्यो। कुनै पनि अब एउटा दलहरू अथवा सबैसँग सहकार्यमा यस्ता घटना न्यूनीकरण गर्न हिँड्नु त्यो सुखद हो। अब गृहमन्त्रीको खटाइ चाहिँ अब सुरुदेखि नै त्यो एकदम खटाइ छ त्यसमा, तर अब उहाँले आफ्ना क्रियाकलाप र स्वभाव भने जस्तो एक्सप्रेसनहरू कहिलेकाहीँ चाहिँ होइन रिसाउने ओर्ने यस्ता चाहिँ गर्नुहुन्न र फेरि यस्ता घटना गएको बेला चाहिँ त्यो सानो एउटा त्यो मनोभावना अथवा सानो एक्सप्रेसनले पनि ठुलो अर्थ राख्छ। त्यसकारण अब उहाँ रुनी कराउने भन्दा पनि अब संयमित भएर यो एउटा गृह प्रशासनको प्रमुख होइन गृहमन्त्री जस्तो व्यक्ति चाहिँ एकदम अब संयमित भएर विधि र प्रक्रियाबाट अथवा शान्तिपूर्ण तरिकाबाट यो हल गर्ने गरी सुरक्षा संयन्त्रलाई संयमित हुने गरी परिचालन गर्नेमा चाहिँ उहाँ खट्या त्यो स्वाभाविक छ, त्यसरी खट्नुपर्छ।
अनि उहाँ रोइदिनुहुन्छ शहीद भनौँ न गणेश यादवको चाहिँ आफन्तीहरूलाई भेटेर उहाँ रुनु हो। यो आँसु झार्ने कुरालाई चाहिँ सम्भवतः गृहमन्त्री एक दुईचोटि भावुक हुने कुरा सामान्य होला, यो विगतमा पनि हुनुहुन्थ्यो। एभ्री घटनामा उहाँ धेरै भावुक भइहाल्नुहुन्छ कि उहाँको यो किसिमको व्यक्तिगत नेचरलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, अब उहाँलाई सुरुदेखि नै कुनै उसमा प्रभाव पनि पर्या होला होइन, अब कुनै विषयले छोको होला, तर अब गृहमन्त्री जस्तो व्यक्ति चाहिँ फेरि त्यो रोएर एउटा चाहिँ भावनामा आएर बहेर निर्णयहरू गर्ने होइन, अब भावना प्रकट गर्ने होइन, त्यो त कठोर निर्णय गर्ने ठाउँमा हुनुहुन्छ गृहमन्त्री। त्यसकारण उहाँले विधि र प्रक्रियाबाट अब संयन्त्र परिचालन गर्ने, हरेक संयन्त्रहरूलाई चाहिँ मोबिलाइज गर्ने मात्रै उहाँको जिम्मा हो। उहाँले जनताको भावनासँग चाहिँ एउटा खेल्ने गरी अथवा जनतालाई भावनात्मक रूपमा शान्त गराउनुको लागि त्यो रुनी ओर्नी प्रक्रिया चाहिँ अब त्यो उहाँको नेचरमा त त्यो सुरुदेखि नै मैले देखाएको छु होइन, तर अब त्यो गर्ने चाहिँ पद चाहिँ गृहमन्त्रीको होइन। त्यो त गृहमन्त्री भने कठोर भएर आफ्नो निर्णयहरू कार्यान्वयन गर्ने होइन, कुनै पनि कठिन परिस्थितिलाई ट्याकल गरेर परिस्थिति सहज बनाउने काम गृहमन्त्रीको हो। गृहमन्त्रीले भावनामा आएर भावना देखाएर मान्छेलाई थामथुम गर्न त त्यहाँ सक्नु होला, तर त्यो पद चाहिँ भावनामा बग्ने भन्दा पनि निर्णय चाहिँ प्रभावकारी कार्यान्वयन गरेर अगाडि बढ्ने हो। अनि अब यो चाहिँ के भने कहिलेकाहीँ अभिव्यक्ति एक्सप्रेसनहरू पनि अस्वाभाविक कहिलेकाहीँ आयो भने त्यसले चाहिँ एउटा पदको गरिमामाथि नै प्रश्न उठ्छ होइन। अनि गृहमन्त्री चाहिँ फेरि आफै सबै ठाउँमा जाने पनि होइन, त्यहाँ चाहिँ संयन्त्रहरू परिचालन गर्ने र त्यसलाई संयमित भएर अब घटना न्यूनीकरण हुनेतर्फ कदम चाल्नुपर्छ। उहाँ अब निरीक्षण अथवा उहाँले प्रभाव पार्न सक्ने गरी जानुभयो, कसैलाई उहाँको अब अभिव्यक्तिले उहाँको स्वभावले प्रभाव पर्यो भने पनि यस्ता घटना सामसुम हुनु त्यो सुखद र राम्रो पक्ष हो।
यति बेला भदौ 23-24 गतेको घटनाको जुन सिनारियो हो, 76-78 जनाको मृत्यु, गोली प्रहार होइन, यो किसिमको सिनारियो लाई र यो जुन तराईको जुन हिंसात्मक जुन धार्मिक द्वन्द्व छ नि, यसमा 3 जनाको मृत्यु भइरहेको जुन घटनालाई चाहिँ एकै ठाउँमा राख्न मिल्ने हो?
होइन, यो एकै ठाउँमा राखेर हेर्न मिल्दैन, किनभने यो सामाजिक सद्भाव भड्काउने हिसाबले एउटा व्यक्तिहरूका कुराबाट यो उठ्या छ। अब त्यो चाहिँ एउटा राज्य संयन्त्र विरुद्धको आन्दोलन थियो। अब यो त्यस्तो राज्य संयन्त्र विरुद्ध अहिलेको सरकारको दमन, अहिलेको सरकारले खराब गतिविधि भएर उब्जिया विषय होइन।
होइन,
यो चाहिँ त्यहीँबाट एउटा साधारण डिजे बजाउने विषयबाट विवाद उठ्या हो,
डिजेबाट, त्यो पनि दुई सम्प्रदाय बिच, समुदाय बिच
अनि धार्मिक द्वन्द्व पनि दुई सम्प्रदाय घोषित युद्ध गरे होइनन्, त्यहाँका केही व्यक्तिहरूले त्यहाँ साम्प्रदायिक बनाउन खोजेका हुन् होइन।
घोषित होइन।
अब त्यसलाई कसैले मलजल गरे होला, तर यसलाई चाहिँ यो जेनजी आन्दोलनसँग जोडेर हेर्न किन पनि हुँदैन भने जेनजी आन्दोलन एउटा सरकार विरुद्धको आक्रोश थियो होइन, यो चाहिँ सरकार विरुद्धको आक्रोशको रूपमा मात्रै हेर्नुहुन्न। यसलाई चाहिँ अब जात जाति भाषाभाषी अथवा धार्मिक सम्प्रदायको युद्धको रूपमा नि हेर्नुहुन्न। यसलाई चाहिँ अब आपसी वैमनस्यता भन्दा पनि केही सीमित स्वार्थी व्यक्तिहरूको कारण होइन यो द्वन्द्वमा परिवर्तन भयो। त्यसमा कतिपय अब व्यक्तिगत इच्छा आकाङ्क्षा अथवा व्यक्तिगत स्वभावले पनि काम गर्यो होला, तर यो धार्मिकै हिसाबको युद्ध अथवा धार्मिक झडप भनेर यसलाई नामाकरण गरेर जानु भने चाहिँ यो देश जनता समाजको लागि सुखद छैन र त्यसरी जाँदैन भन्ने नै लाग्छ मलाई चाहिँ।
रवि लामिछानेले भने जस्तो त्यो परिवेश यो परिवेश फरक हो।
फरक हो, किनभने त्यो एउटा सरकार विरुद्धको आक्रोश थियो होइन, आन्दोलन सरकार विरुद्धमा उठ्या थियो। यो अहिले सरकार विरुद्ध भनेर घोषित रूपमा आएको पनि छैन होइन। अनि यो चाहिँ अब हिन्दू र मुस्लिम भनेर डाइरेक्ट साम्प्रदायिक अथवा धार्मिक द्वन्द्व दङ्गा भनेर यो पहिचान भएर गएको पनि छैन। यहाँ चाहिँ केही सीमित व्यक्तिहरूका कारण अब यो यसलाई राजनीतिक नामाकरण अथवा धार्मिक रूपान्तरण भइराखे मात्रै हो,
त्यसमा दुईवटा सम्प्रदाय बिचको द्वन्द्व न त यो सरकारले गराएको हो, न त सरकारका कुनै पनि प्रतिनिधिले गराएको हो।
होइन।
यो त वर्षौँ सालदेखि एक अर्कामा, तपाईँलाई थाहा छ वीरगन्जमा, तपाईँलाई थाहा छ कपिलवस्तुमा, तराईका यी बेल्टहरूमा हिन्दू र मुस्लिम बिच बेला बखतमा झडप भइरहने गर्थे, कर्फ्यू निषेधाज्ञा जारी भइरहने गर्थ्यो, तर यसरी मान्छे नै मरेको थिएन। तर यो सरकारले गरेको नियोजित रूपमा प्लान गरेको त उयो काम होइन, सबैलाई थाहा छ यो कुरा। थाहा हुँदा हुँदै पनि विपक्षी दलका नेताहरूले लगाइरहेको आरोपमा तपाईँले अब कसरी हेर्नु भएको छ? केपी शर्मा ओलीले लगाएको आरोप, महेश बस्नेतले लगाएको आरोप र हर्क साम्पाङले लगाएको आरोप, यी तीन चारवटा नेताहरूले यो घटनामा रासोपालाई एउटा पार्टीको रूपमा जुन किसिमले दोषारोपण गर्नुभएको छ नि, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
होइन, यो स्वाभाविक छैन, किनभने कुनै पनि दलको आफ्नो धर्महरू हुँदैन होइन। अनि यो जातीय द्वन्द्व बढाउनुको लागि चाहिँ कुनै पनि दलहरू उद्धत हुनु, त्यसका नेताहरू उद्धत हुनु भने चाहिँ देशलाई थप अस्थिरतातर्फ लानु, थप युद्धतर्फ लानु हो। त्यसकारण अब एमाले जस्तो ठुलो राजनीतिक दल, पहिलाको प्रधानमन्त्री समेत भएको ठुलो दलको हिसाबले उसले पनि संयमित भएर यसमा आफ्ना कार्यकर्ता अथवा आम जनतालाई चाहिँ सामाजिक सद्भाव कायम गर्नको लागि चाहिँ बरु एउटा अनुरोध गर्न सक्छ होइन। उसले चाहिँ यसलाई सरकारको विरोध गरेर यो आन्दोलनलाई भड्केर सरकार ढल्छ र हामी फेरि सत्तामा पुग्छौँ भन्ने उद्देश्य राखेर जान सक्दैन। अब राजावादी पनि घोषित रूपमा त कोही आएको छैन, तर हिन्दू धर्म राख्ने नाममा यो अलिकति द्वन्द्व थप बढ्यो भने चाहिँ सरकारले भोलि चाहिँ एउटा हिन्दू धर्मको विषयमा जनमत सङ्ग्रह गराउनु पर्ने परिस्थिति सिर्जना हुनसक्छ भन्ने चाहिँ बरु त्यो लाइनबाट सरकार जान सक्छ।
अन्तिममा तपाईँको सन्देश के हो? सद्भाव, सामाजिक सद्भाव अथवा सद्भावको चाहिँ एउटा सन्देश के छ अन्तिममा?
हेर्नुहोस्, आम जनसमुदायलाई अथवा विभिन्न धार्मिक गुरुहरू, अब त्यो आफै त कोही त्यसरी बोले पनि छैनन्, जसले चाहिँ सामाजिक सद्भाव भड्काउने अथवा धार्मिक द्वन्द्व थप बढोस् भन्ने चाहन्छन्, ती चाहिँ देशका एउटा सचेत नागरिक पनि होइन, ती देशका नागरिक र देशको माटोलाई माया गर्ने व्यक्ति भन्न मिल्दैन। र त्यसकारण सबै आम जनताले पनि के बुझ्नुपर्छ भन्दा यो जे क्षति भयो भयो, अब यसलाई चाहिँ भड्काएर अगाडि जानुले चाहिँ एउटा समुदायलाई पनि हित छैन होइन, यो द्वन्द्वको बीजारोपण हुन्छ। त्यसकारण अब आम तराईवासी दाजुभाइ दिदीबहिनी जो जो ठाउँमा अहिले चाहिँ द्वन्द्व बढिराखेको छ, त्यहाँका आम नागरिकै सचेत भएर चाहिँ उहाँहरूले यसलाई चाहिँ संयमित भएर यस्ता आन्दोलन हिंसामा सहभागी नहुने गरी यसलाई चाहिँ रोक्नेतर्फ सबको चाहिँ भूमिका होस् भन्ने नै म चाहन्छु।
आफ्नो घर जलाउन घरबाट निस्किनु भएन भन्ने हो।
हो, त्यो किनभने आज हामीले अर्को भाषीलाई अर्को धर्मलाई प्रहार गऱ्यौँ भने भोलि आफूमाथि पनि त्यो वज्रपात परेर आउँछ। त्यसकारण यहाँ चाहिँ सुरक्षा संयन्त्रको एउटा निर्देशन अनुसारै उनीहरू सडकमा ननिक्लेर शान्तिपूर्ण रूपमा यसलाई चाहिँ यो घटनालाई सेलाउन दिनु नै आम तराईवासी दाजुभाइ दिदीबहिनी आम नेपालीहरूको अथवा जुन जुन धर्म सम्प्रदायको नाममा चाहिँ राजनीति गरेर हिँडेका छन् अथवा त्यो आस्था बोकेर हिँडेका छन्, ती समुदाय यसमा चाहिँ संयमित भएर घटनालाई थप क्षतिकरण नहुनेतर्फ जानु नै सबको हितमा छ भन्ने लाग्छ।
त्यसो भएदेखि यो विषम परिस्थितिमा एउटा दुई समुदाय बिचको जुन साम्प्रदायिक द्वन्द्वमा 3 जना युवाको मृत्यु भइसक्यो, यो परिस्थितिमा काङ्ग्रेसले राम्रो भूमिका निर्वाह गर्न सक्यो त्यसो भए तपाईँले भनेअनुसार?
होइन, गगन थापाको आह्वानदेखि लिएर उहाँले चाहिँ अब सर्वदलीय बैठकमा पनि अब यस्तो गतिविधि रोक्नलाई सरकारलाई आह्वान गर्नुभयो। त्यो निश्चय नै के भने ठुलो राजनीतिक दलहरूले विशेष गरी बोलेका कुराले पनि धेरै प्रभाव पर्छ, उनीहरूका अब कार्यकर्ता पनि हुन्छन् होइन। अनि एउटा सामाजिक सद्भाव भड्काउने खालका अभिव्यक्ति चाहिँ काङ्ग्रेसबाट आएको छैन र त्यो आउन पनि हुन्न।
उहाँले त भन्नुभएको छ कि हिंसात्मक यस्ता खालका कार्यक्रममा आन्दोलनमा जाने व्यक्ति पार्टीको सदस्य पनि रहँदैन भनेर आह्वान गर्नुभएको छ।
त्यही भएर त उहाँको भूमिका चाहिँ सही छ। अथवा चाहिँ कुनै पनि राजनीतिक दलहरूले धार्मिक हिंसालाई प्रश्रय दिने भने भोलि त्यसले आफैलाई खान्छ। अब यो जातीय धार्मिक मुद्दा पहिला माओवादीले उठायो, पछि माओवादीलाई नै त्यसले असर गर्यो नि होइन। त्यसकारण अब कुनै पनि जात जाति भाषाभाषी भनेर यो आफैमा उठाउनु नै यो गलत हो। त्यसकारण हामी सबै धर्मावलम्बी, सबै भाषाभाषी, सबै जात जाति चाहिँ नेपाल भूमिका नागरिक हौँ। एउटा ठुलो चाहिँ भूभागमा हामी मिलेर बसेका छौँ, हाम्रो नेपालको ठुलो भूभागमा होइन। त्यस कारण विश्वको सानो राष्ट्र भए पनि हामी चाहिँ एकदम सद्भाव, भाइचारा, धार्मिक सहिष्णुता जुन कायम गरेर बसेका छौँ त्यसलाई चाहिँ मर्न दिनुहुन्न र त्यो खालको गतिविधि चाहिँ रोक्नलाई सबै पक्षले भूमिका खेल्नुपर्छ।
तराईको आकाशमा मडारिएको हिंसाको जुन किसिमको गतिविधि छ नि, यो किसिमको त्रासपूर्ण स्थितिको सृजना एउटा बोलबम को यात्रा गर्दै गर्दा बजेको ठुलो स्पिकरले निम्ति आएको यो द्वन्द्व हो या रोहिङ्गाको समूहले यसलाई बहाना बनाएर अर्कै कुनै चाल खेलिरहेको छ, समाजलाई विभाजित गर्ने, दाई भाइलाई फुटाउने काम, मिलेर बसेको हिन्दू र मुस्लिम समुदायलाई फुटाउने काम गरिरहेको होला? तपाईँलाई के लाग्छ, एउटा बोलबम, एउटा डिजेको चाहिँ कारणले यत्रो घटना घटेको हुनसक्छ या के लाग्छ तपाईँले?
होइन, अब हेर्नुहोस्, एउटा डिजेकै कारण यो हिंसा यसरी भड्क्यो भन्ने सुरुवाती चरणमा चाहिँ त्यो देखिन्छ। किनभने अब त्यहाँ चाहिँ एउटा र अर्को सम्प्रदाय भन्ने कुरा पछि गएको हो। पहिला चाहिँ एउटा विवाद चाहिँ सामान्यबाट चर्किएर घटना भयो र अहिले पछिल्लो तपाईँले भने जस्तो त्यहाँ चाहिँ अब रोहिङ्गा शरणार्थीहरूको पनि भूमिका होला होइन।
हजुर। अह
कुनै फ्याक्टर चाहिँ फेरि बालेन शाहहरू जसरी तराईबाट पनि उदय भए, उनीहरूले चाहिँ यो भारतबाट आयातित वस्तु 100 रुपियाँ माथि पनि कर लाउने, त्यसको असन्तुष्टि पनि हो जस्तो लाग्छ मधेसमा।
अह अह
त्यसको असन्तुष्टि स्वरूप बालेनको विरोधमा पनि त्यहाँ चाहिँ एउटा जनमत बनिराखेको छ एउटा।
अह
अब दोस्रो, अब अहिले पर्दामा त त्यसरी देखिया छैन, दलहरूले पनि अघोषित रूपमा यो सरकारलाई असफल गराउन भूमिका खेलेका हुन्छन्, अघोषितमा राजावादीहरूले पनि भूमिका खेल्न सक्छन्।
अह अह अह
यो सरकारलाई असफल गराउन त सबैले भूमिका खेल्छ, तर प्रमुख कुरा चाहिँ अब एउटा
अह
यो चाहिँ प्रधानमन्त्री बालेन शाहको अलिकति तराई क्षेत्रमा जुन भन्सार चाहिँ 100 रुपियाँ माथि पनि लाउने विवादहरू थियो, त्यसले गर्दा नि तराईवासी दाजुभाइ दिदीबहिनी अलिकति असन्तुष्टि छन् एउटा। अर्को तपाईँले भने जस्तो रोहिङ्गा शरणार्थीकोदेखि लिएर अब दलहरूको सम्म केही अघोषित रोल हुनसक्छ, किनभने सरकारलाई त विपक्षीहरूले कुनै न कुनै बहानामा फेल गराउने, विशेष गरी अब बालेन शाहलाई। तर उनीहरूले मात्रै चाहेर भएको होइन, अब यो बालेन शाहको तराईमा त्यो अघि नै भने जस्तो क्रियाकलाप र अहिले सरकारको पनि अलिकति गतिविधिको आलोचना हुने क्रम जुन बढेको छ नि, त्यसले गर्दा पनि त्यहाँ असन्तुष्टि देखिया हुन्। अब यो विशुद्ध धार्मिकै द्वन्द्व हो भन्ने चाहिँ मलाई लाग्दैन।
ए भनेपछि यहाँ योजनाबद्ध हो भन्ने हो तपाईँको विचार?
योजनाबद्ध भन्दा पनि केही चाहिँ अब सरकार विरुद्धका कुराहरू पनि त्यहाँ मिसिया छन् होइन। केही प्रधानमन्त्रीका चाहिँ अब भन्सार लगाएको कुरा, भन्सार कर लगाएकोदेखि तराईवासीलाई उनीहरूका माग सम्बोधन गर्न नसके असन्तुष्टि पनि छन् होइन।
अह
र अब अर्को कुरा चाहिँ अब यो ठुला राजनीतिक दलहरूको पक्षका चाहिँ जुन एउटा कार्यकर्ताहरूले पनि यसमा कुनै न कुनै रूपमा यो सरकारलाई असफल गराउन भूमिका खेल्न सक्छन्।
अह
तथापि हेर्दा चाहिँ त्यसरी दलगत रूपमा सामाजिक सद्भाव भड्काउनेतर्फ त दलहरू जाँदैनन्, किनभने त्यसरी गयो भने त उनीहरूको पनि यो जनताको नजरमा आलोचित हुन्छन् होइन, अथवा यो चाहना चाहिँ आम देशवासी कुनै पनि वर्ग समुदायको छैन। त्यसकारण यसलाई चाहिँ कुनै न कुनै बाहनामा कसले भड्काउन खोजेको छ भने यो केही समयपछि साम्य भएर जाने चाहिँ मैले देखिरहेको छु। रूप लिँदैन भन्ने पनि मलाई आश लाग्छ।
ठ्याक्कै आजभन्दा 1.5 महिना पहिला चितवनको महाधिवेशनमा बालेन्द्र शाहले हाम्रो त एक्सप्रेस वेमा चलेको गाडी हो, ब्रेक लाग्दैन भन्नुहुन्थ्यो। तर उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा अब बिस्तारै सच्याउँदै जाने, समझदारी हिसाबले अगाडि बढ्ने, यो बोल्न जति सजिलो छ उति गाह्रो हुँदो रहेछ है व्यवहारमा उतार्न।
हो, म त हेर्नुहोस् तपाईँसँग नि भन्थेँ नि, कथनी र करणीमा फरक छ भन्थेँ होइन। यो भन्नु र गर्नुमा धेरै फरक छ। त्यसकारण के छ भन्दा अहिले पनि प्रधानमन्त्री भइसकेका व्यक्ति विभिन्न क्षेत्रका व्यक्तिहरूसँग त्यो संवाद भेटघाट नगर्ने, संसदलाई अवमूल्यन गर्ने गरी अगाडि बढ्नुहुन्न भन्थ्यौँ हामी। त्यो अवस्था अहिले देखियो र प्रधानमन्त्री नि बाध्य भएर सबैसँग संवाद गर्ने, भेटघाट गर्ने गर्न थाल्नुभयो एउटा। दोस्रो कुरा चाहिँ के छ भन्दा अब एउटा राजनीतिक दलको नेताले पनि अब यस्तो अवस्थामा अथवा पार्टीको नेतृत्वले प्रधानमन्त्रीलाई कुनै न कुनै रूपमा उहाँहरूले एउटा कोअर्डिनेसन गरेरै अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीले त्यो गर्नुपर्छ। अर्को कुरा, राजसभाका कतिपय सांसदहरू सामाजिक अभियन्ताका रूपमा उदाए, उनीहरूले सरकारको विरोध गरे। त्यो विरोध गर्न जस्तो काम गर्न सजिलो छैन। हेर्नुहोस्, काम गर्नलाई सबैको साथ सहयोग चाहिन्छ, विरोध गर्न त एउटा मान्छे बोल्दै भयो होइन।
हो।
विरोध गर्नुभन्दा काम गर्न गाह्रो छ। काम गर्न फेरि आफूले गर्छु भनेर मात्रै भएन, कतिपय काम अरूलाई लाउनु पर्ने हुन्छ। अब विधायकहरूले नीति निर्माण गर्ने हो, तर कार्यान्वयन गर्ने त ब्युरोक्रेसी छ, अब प्रहरी छ। अब अहिले प्रहरीको पनि हेर्नुहोस् न, अब सडकमा प्रहरी खट्या हुन्छ, एउटा प्रहरीले चाहिँ अलिकति दुर्व्यवहार नियम विपरीत काम गर्यो भने अपजस त सरकारलाई आउँछ।
आउँछ।
त्यसकारण सरकारले चाहिँ पोलिसी लेभलमा उनीहरूलाई सही बाटोमा हिँड्न निर्देश गर्ने हो, त्यसका नेतृत्वहरूलाई सही काम गर्न निर्देशन गर्ने हो। त्यसकारण अब यो सबै परिणाम आउन चाहिँ फेरि सम्पूर्ण जनताको होइन अथवा सम्पूर्ण सेक्टरहरूको साथ चाहिन्छ, अनि मात्रै सरकार सफल हुन्छ। त्यही भएर प्रधानमन्त्री बालेन शाह एक्लै आफ्नो सुरमा हिँड्न खोजेर सफल हुनुहुन्न भनेर हामीले भनिराखेकै हो। अब त्यो अहिले यो धेरै कुराबाट त्यो पुष्टि हुँदै पनि गएको छ। त्यसकारण अब सामाजिक रूपमा अथवा राज्य भने चाहिँ एउटा व्यक्ति मात्रै होइन, राज्य भने चाहिँ विभिन्न संयन्त्रहरू सबै चाहिँ राज्य हो। त्यसकारण हेर्नुहोस्, प्रहरी कर्मचारीले गर्ने व्यवहारले चाहिँ सरकारमाथि प्रश्न उठ्छ, एउटा व्यापारीले कालोबजारी गर्यो भने त सरकारमाथि प्रश्न उठ्छ। भनेपछि सरकार सञ्चालन भने चाहिँ जिम्मेवारीपूर्वक एउटा आफ्नो उत्तरदायित्व र भूमिका निभाउनुपर्छ। र सरकारले बोल्ने भने चाहिँ फेरि के भने कामबाट बोल्ने हो। अब हिजो बाहिर बसेर विरोध गर्दा भन्ने हो, अब आज सरकारमा गइसकेपछि उसको कामले जनता सन्तुष्ट हुनुपर्छ, त्योतर्फ सरकार राजसभा लाग्नुपर्छ।
दर्शक यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक कञ्चन कृष्ण नेपाली सर हुनुहुन्छ। सर नमस्कार, च्यानल धेरै धेरै यति बेला चाहिँ विषम परिस्थितिमा पूर्वको तराईको कोशीबाट सुरु भएको साम्प्रदायिक द्वन्द्वको हिंसाको त्यो कालो बादल यति बेला चाहिँ मधेससम्म आइपुगेको छ।
धन्यवाद, नमस्कार।
5 जिल्लामा कर्फ्यू जारी छ। केन्द्रबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ 4 एआइजी र 2 डिआइजी खटाइएको छ मधेसका ती संवेदनशील ठाउँमा। र अहिले विशेष गरी सभापति रवि लामिछानेले धार्मिक अगुवा हिन्दू र यता मुस्लिमको धार्मिक अगुवाहरूलाई भेटेर एकअर्कामा सहमति, एकअर्कामा चाहिँ सद्भावको सन्देश दिनुभएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो जुन पछिल्लो समयको जुन सिनारियो छ नि बिग्रिँदो खालको।
हेर्नुहोस्, अब यो कुनै पनि देशको क्षेत्रमा जाति धार्मिक हिंसा अथवा द्वन्द्व भड्किनु भने त्यो निश्चय नै राम्रो कुरा होइन र यसलाई शान्तिपूर्ण तवरबाट कुनै न कुनै रूपमा समाधान गर्नुपर्छ। यसको लागि सरकार, नागरिक समाज होइन, अब पत्रकार, अब विभिन्न क्षेत्रबाट सबैले भूमिका खेल्नुपर्छ। यो किनभने यो एकदम गम्भीर कुरा छ। हेर्नुहोस् होइन, अब हुन त यो आफै धार्मिक इस्यु भन्दा पनि अब सानो कुराले लिएर होइन सद्भाव भड्क्यो, अब यो यति हुनै पर्दैन थियो, यति क्षति मानवीय क्षति हुने गरी हो हिंसा भड्किनु पर्दैन थियो। तथापि अब जसरी भएको छ यसलाई चाहिँ अब सबैले शान्तिपूर्ण तवरले हल गर्नुपर्छ भन्ने नै हो। र अब रवि लामिछानेले जसरी धार्मिक अगुवाहरूलाई हात मिलाउनु एउटा त्यसले पनि सन्देश दिन्छ।
हामी एक छौँ भन्ने। हाम्रो यो भाइचारा सम्बन्ध भएको नेपालमा विभिन्न भाषाभाषी धर्मावलम्बीहरू मिलेर बसेको देशमा यस्ता चाहिँ भड्काउ गतिविधि गरेर कसैलाई पनि फाइदा छैन।
हजुर।
यो सामाजिक सञ्जाल अथवा कुनै पनि माध्यमबाट पनि यसलाई भड्काउने काम गर्नुहुन्न, यसलाई मत्तर पार्ने काम गर्नुपर्छ। अब सरकारले पनि हेर्नुहोस्, पछिल्लो समय अब प्रधानमन्त्री आफै कोहीसँग वार्तामा ननिस्केका होइन, कोहीसँग भेटघाट नगरेका मान्छे पनि यसपछि अब सन्देश दिएर जसरी अब यो भड्काउलाई चाहिँ समाधान गर्न लाग्नु भएको छ, अब निश्चित रूपमा यो केही समयपछि यो शान्त हुन्छ।
यो विषम परिस्थितिमा विपक्षी दलका नेताहरूले गरेको भूमिकाहरू, उहाँहरूले बोलेका अभिव्यक्तिहरू, सरकारलाई खालि दोष लगाएर दोषारोपण गरेर यो पहिला देश रहे राजनीति गरौँला, यो किसिमको आगोको चाहिँ लपको झैँ फैलिएको यो जुन द्वन्द्वलाई हामीले तराईबाटै विदाई गरेनौँ भने, फर्काएनौँ भने, सकाएनौँ भने, मेटेनौँ भने, त्यसलाई हामीले समाधान गरेनौँ भने राजनीतिक दलका नेताहरूले राजनीति कहाँ गर्ने, कुन देशमा गर्ने भनेपछि विपक्षी दलका नेताहरूले जुन भूमिका निर्वाह गरिरहेका छन् नि, सरकारलाई एकहोरो आरोप लगाइरहेका छन् नि, यो स्थितिमा आरोप लगाउनु जायज हो या आफ्नो क्षेत्रबाट आफ्नो पहल कदमी गर्नु जायज हो?
जस्तो यसमा अहिले काङ्ग्रेसका गगन थापाले आफ्नो ठाउँबाट जुन भूमिका अथवा जुन आह्वान गरेको छ त्यो स्वाभाविक लाग्छ मलाई। र एमाले अलिकति सरकारको आलोचना गर्नको लागि नै यो घटनाको बहाना बनाइराखेको छ र त्यो स्वाभाविक पनि होइन। र अर्को हर्क साङपाङले पनि केही समय अगाडि दिए अभिव्यक्ति होइन, जस्तो जनकपुरमा उहाँलाई मन्दिर प्रवेशमा रोक लगाएपछि दिएका अभिव्यक्ति यी चाहिँ स्वाभाविक छैनन्। कुनै एउटा राजनीतिक दलले चाहिँ अथवा त्यसको नेतृत्वले त्यो राजनीतिक दलले चाहिँ अब तराईमा हिंसा भड्काउन खोज्नु भने चाहिँ उसलाई पनि दीर्घकालीन रूपमा त्यो दललाई पनि असर गर्छ। र अर्को यस्ता द्वन्द्वहरू बढाएर जाने हो भने उनीहरूको अस्तित्व पनि रहँदैन, किनभने पहिला मुलुक रहेन, राजनीति हुन्छ होइन, अरू दलहरू रहन्छन्। त्यो कुरा चाहिँ दलका नेताहरूले बुझ्नुपर्छ। गगन थापाले चाहिँ काङ्ग्रेस सभापतिको हिसाबमा अब पोजिटिभै भूमिका खेलिराखे, आह्वान गरिराखेका देखिन्छ। अब कम्युनिस्टहरूले अथवा चाहिँ हर्क साम्पाङको पार्टीले चाहिँ जसरी सरकारलाई मात्रै दोष दिएर आफू उम्किन खोजेको छ, यसको लपेटाले चाहिँ उनीहरूलाई पनि पोल्छ। त्यस कारण सरकार मात्रै असफल हुने अथवा यसले सरकारलाई मात्रै असर गर्ने होइन, भोलि सम्पूर्ण नेपाली जनता र सबै दलहरूलाई यसले असर गर्छ। त्यस कारण यसलाई थप अगाडि बढ्न नदिन, त्यो हिंसा झडपहरूलाई रोक्न सबै दलहरूले आफ्नो ठाउँबाट भूमिका सद्भाव बिगार्ने काममा लाग्नुहुन्न।
रासोपा भित्रैका नेताहरूले चाहिँ रवि लामिछानेलाई तपाईँ अगाडि बढ्नु, प्रधानमन्त्री तपाईँ बन्नुपर्छ, हाम्रो बोल्दै नबोल्ने प्रधानमन्त्रीले गर्दा जनताहरूले यो सरकार र हामीहरूलाई मतलब धेरै असन्तुष्टि पैदा भइसक्यो। अब सरकारले बोल्दै नबोली काम गर्दाखेरि जति काम गर्दा पनि उकुस मुकुस हुने र जनताको मनभावना विपरीत दिशातर्फ जाने त्यो साइकोलोजी हुन्छ। त्यसो भएको भएर तपाईँ नै प्रधानमन्त्री बन्नु पर्यो भनेर जुन किसिमको सर्वदलीय बैठक आह्वान गर्नुभयो, सभापतिले प्रधानमन्त्रीले आह्वान गर्नुपर्ने थियो, त्यो सर्वदलीय बैठकमा पनि प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित हुनुभयो। यी सबै श्रृङ्खलाबद्ध घटनाले हेर्दाखेरि चाहिँ अब यो देशको प्रधानमन्त्री रवि लामिछाने हुनु पर्यो, दसैँ तिहारको छुट्टी पछि रवि लामिछाने सबै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने यदाकदा हल्ला सुनिन्छ, पार्टीभित्रका नेताहरूले फोर्स गरिरहेका छन् भन्ने सुनिन्छ। तपाईँलाई यो सम्भव लाग्छ?
होइन, मैले चाहिँ सुरुदेखि के भनेको थिएँ भने यो संविधानको अहिले धारा 100 को विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्था छ नि, 2 वर्षभित्र आफ्नै दलभित्र अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। प्रधानमन्त्री हट्ने भने चाहिँ अब कि प्रधानमन्त्रीले स्वेच्छाले राजीनामा दिनु पर्यो होइन, अर्को विधिवत प्रक्रियाबाट हट्ने भने अविश्वास प्रस्ताव ल्याउनु पर्यो दलभित्रबाट होइन, अथवा चाहिँ उहाँलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो। त्यो स्थिति अहिले रासोपामा बने म देख्दिनँ। तर मैले सुरुदेखि के भनेको थिएँ भने प्रधानमन्त्रीले पार्टी सभापतिसँग छलफल गरेर दुईजना एक भएर अगाडि बढेनन् भने चाहिँ रासोपामा कुनै पनि दिन अलि पछि विवाद आउन सक्छ। मैले चाहिँ त्यो 1-1.5 वर्ष भनेको थिएँ। अब यो त धेरै छोटो समय छ होइन। अब त्यसपछि चाहिँ अब बालेन शाहका अहिलेका प्रधानमन्त्रीका क्रियाकलाप गलत भए अथवा गृहमन्त्री मन्त्रीहरूका अभिव्यक्ति क्रियाकलाप परिणाममुखी भएनन् भने चाहिँ त्यहाँ भोलि पार्टीभित्रै पनि प्रधानमन्त्रीको विकल्पको रूपमा रवि लामिछानेको नाम आउन सक्छ, पार्टी बाहिर पनि नै आउन सक्छ।
कति वर्षपछि? 2 वर्षपछि?
त्यो चाहिँ 1.5 वर्ष, 1-1.5 वर्षपछि, अनि 2 वर्षमा त परिणामै आउँछ। हेर्नुहोस्, त्यस्तो भयो भने होइन, अहिले सभापतिले भने जस्तो, प्रधानमन्त्रीले भने जस्तो हामी एक छौँ, हामी छलफल गरेर हिँडिराखेका छौँ भने चाहिँ त्यो भनेर हुँदैन, परिणाममा देखिनु पर्यो। सभापतिले गर्न लागेको ठाउँमा अघि तपाईँले भने जस्तो सभापतिले बोलाएको सर्वदलीय बैठकमा त्यहाँ कमसेकम गृहमन्त्री प्रधानमन्त्री अनुपस्थित हुनु होइन, अथवा चाहिँ प्रधानमन्त्रीले चाहिँ अब सभापतिसँग सल्लाह नगरेर चल्नु भनेर चाहिँ त्यो पार्टी सिस्टममा होइन, पार्टी पद्धतिमा त्यो स्वाभाविक हुँदैन र त्यसले चाहिँ लङ लास्टिङ जाँदैन। अब त्यो हट्यो भने चाहिँ उहाँहरू एक भएर जानु भने त हेर्नुहोस् 5 वर्ष कसैले हल्लाउन सक्दैन होइन। त्यो बेला अब रवि लामिछाने चाहिँ अगाडि आउन नपर्ने परिस्थिति बन्न सक्छ। अहिले रवि लामिछाने तत्कालै अगाडि सरिहाल्ने अवस्था चाहिँ मैले चाहिँ तत्कालै चाहिँ देखाएको छैन।
त्यसो भए नि यो नेपालमा राज संस्था हुँदा, राजतन्त्र हुँदा पनि राजाकै चाहिँ हातबाट आशीर्वाद लिन, टिका थाप्न, दसैँमा भिड लाग्ने होइन, जाने, पशुपतिमा जाने, दर्शन गर्ने ती मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू आज त्यसरी मिलेको हाम्रो नेपाली मुस्लिम र हिन्दूहरू आज यसरी काटमारको स्थितिमा उत्रिनलाई के नेपाली मुस्लिमहरू उत्रिएका होला नि त? तपाईँलाई के लाग्छ यो भनिदिनुहोस् त।
होइन, यस्तो हेर्नुहोस्, यो सामाजिक सद्भाव भड्किने खालकाले यहाँ मुस्लिम हिन्दू भनेर त्यो दङ्गा सुरु भएको पनि होइन यो, होइन। अब सानो एउटा डिजेको कुरालाई लिएर भएको हो। त्यहाँ चाहिँ अब दुई भाषाभाषी दुई धर्म भनेर त्यो घोषित रूपमा यो युद्ध छैन होइन। अब यसरी जान पनि हुन्न। त्यस कारण अब मुस्लिम हिन्दूहरू भनेर यो भड्केर जानु आफैमा पनि राम्रो होइन र यसलाई चाहिँ कसैले पनि मलजल गरेर बढाउनु हुन्न होइन। अब यो यहाँका मुस्लिम र हिन्दूहरूको त्यो भावना छ जस्तो मलाई लाग्दैन। उनीहरू चाहिँ एकदम संयमित र सौहार्दपूर्ण तवरले बसिराखेका छन् होइन। त्यस कारण हाम्रो यो नेचर पनि त्यो होइन। हाम्रो लामो समयदेखि नै नेपालको सुरुवातदेखि नै 4036 वर्ण भनेर विभिन्न भाषाभाषी विभिन्न धर्म होइन अटाएरै बसिया मुलुक हो। हिन्दू धर्म हुँदा पनि हेर्नुहोस् मुस्लिम बौद्धहरू क्रिस्चियन कसैलाई पनि यहाँ दुःख दिएको थिएन। बरु धर्मनिरपेक्ष राष्ट्र भएपछि बरु धर्म परिवर्तन गराउन हिँडे मान्छेहरू, अलिकति त्यो धार्मिक अनास्था पैदा गर्न हिँडे, तर त्योभन्दा अगाडि चाहिँ त्यस्तो अवस्था पनि थिएन। त्यस कारण हिन्दू धर्म हुँदैमा अरू धर्मका जात जातिलाई, अरू धर्मका भाषाभाषीलाई पेले हेप्या पनि थिएन। र त्यही भएर अब यो रूपमा यहाँका समुदायहरू चाहिँ झगडा गर्ने गरी उत्रेर अब यो द्वन्द्व मचाएर अगाडि जान्छन् जस्तो मलाई त्यही भएर लागेको छैन।
धनुषाको एउटा मन्दिरमा एकजना व्यक्तिको त्यहाँ शङ्कास्पद मृत्यु भयो। उहाँ पुजारी त हुनुहुन्न, बाहिरको मान्छे हुनुहुन्छ, त्यहाँ आएर सुत्ने गर्नुहुन्थ्यो। तर मार्ने मान्छेले यो मन्दिरको पुजारी हो भनेरै आशंका गरेर मारेको हुनसक्छ, किनकि उहाँ लगाएको पहिरन पहेँलो थियो, मतलब हिन्दू धर्मावलम्बी हो भनेर मारेको हुनसक्छ। अब मन्दिरमै एउटा पुजारी नभए पनि एउटा कुनै व्यक्ति मारिनु, रेटिनु, घाँटी रेटिनु, यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? यो धार्मिक विष नेपालमा फैलिएकै हो त या यो साम्य हुने स्थितिमा छ?
होइन, यो तपाईँले भने यस्ता घटनाले चाहिँ धार्मिक अनास्था फैलाउन खोज्या होइन, अब धर्मको नाममा युद्ध गराउन खोज्या, झगडा गराउन खोज्या देखिन्छ होइन।
हजुर।
तर अब यहाँका धार्मिक सम्प्रदायहरू त्यसरी अगाडि जान्छन् त्यो हिसाबको ऊ छ भन्ने म देख्दिनँ। र अब जनकपुर तराई बेल्टमा नि अब चाहिँ अब दाजुभाइहरू संयमित भएरै अगाडि बढ्छन् भन्ने मैले चाहिँ आश गरेको छु होइन। अब यो कुनै न कुनै रूपमा अब भड्काउन खोज्या अलिकति भूमिकाहरू चाहिँ शङ्कास्पद व्यक्तिहरू देखिया छन्। अब तिनीहरूलाई पनि अनुसन्धान गरेर एउटा सत्य तथ्य पत्ता लगाउने पनि हुन्छ, छानबिन आयोग पनि बनाएको छ।
हजुर।
धेरै कुरा आउँछ र मन्दिरभित्र कुनै पनि व्यक्तिको हत्या हुन्छ त्यो आफैमा स्वाभाविक होइन।
हो।
अब विशेष गरी अब हिन्दू धर्मावलम्बीहरूको त्यो उद्देश्य पनि हुँदैन होइन, कोही व्यक्तिलाई मारेर पाप लाग्छ भन्ने एउटा धारणा छ। त्यसकारण अब यो मन्दिरभित्र प्रवेश गरेर भेटीको लोभमा गरेको छ कि के छ, अब त्यो सीसीटीभी फुटेजदेखि प्रहरीले अनुसन्धान गरेर यसको पत्ता लगाउनुपर्छ। धार्मिक सद्भाव, धार्मिक हिंसा बढाउन भत्काउन खोज्यो भने नि यहाँको परिस्थिति, यहाँको परिवेशले त्यो भड्केर अगाडि जान्छ, त्यसले नै विकराल रूप लिन्छ भन्ने चाहिँ लाग्दैन।
यति बेला छ नि, यति बेला चाहिँ सरकारले यो विषम परिस्थितिमा ढिलो नै भए पनि देखाएको तदारुकता, गरेका समन्वयका प्रयासहरू, धार्मिक अगुवासँग भेटेर देखाएको एउटा सद्भावको सन्देश तपाईँले कसरी हेर्नु भएको छ यति बेला चाहिँ? र गृहमन्त्री गएर शहीद घोषणा गर्ने भनेर सम्झौता गर्नुभएको छ, घाइतेको परिवारसँग भेट्नुभयो, मृतकको परिवारसँग भेट्नुभयो, रातभर जागराम बस्नुभयो होइन? अनि तपाईँले कसरी हेर्नु भएको छ यति बेला गृहमन्त्री, प्रधानमन्त्री, सुरक्षा संयन्त्र, सभापतिले यो गरिरहेको जुन यो किसिमको छ नि व्यवस्थापन, दुई साम्प्रदायिक द्वन्द्व बिचको चाहिँ एउटा झडपको स्थितिमा तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, यसलाई चाहिँ अहिले अब सरकारले अथवा राजसभाले पनि यो द्वन्द्व थप नभड्कियोस्, थप क्षति नहोस् भनेर उनीहरूले यसलाई कन्सर्न चासो दिएर हिँडिराखेका म अहिले देख्छु। पहिलो समयमा यसको अपनत्व प्रधानमन्त्रीले लिनु पर्थ्यो, उहाँले लिन चुक्नुभयो, अब पार्टी सभापति रवि लामिछानेले लिनुभयो र यो सद्भावलाई एकताबद्ध गराउन सर्वदलीय बैठकहरू पनि भयो होइन, धार्मिक अभियन्ताहरूलाई पनि एक ठाउँमा भेला पारेर जुन सन्देश दिन खोजेको छ, अनि गृहमन्त्री पनि आफ्नो ठाउँमा पुगेर होइन, हुन त हेर्नुहोस् अब प्रधानमन्त्री गृहमन्त्रीको विरोधबाट गृहमन्त्री प्रधानमन्त्री नै जाँदा अब प्रतिरोध पनि अथवा विरोध पनि भयो होइन, तर किनभने विरोध चर्किरहेको बेला जाँदा चाहिँ त्यो विरोध हुन्छ। यसले एउटा प्रधानमन्त्री गृहमन्त्रीलाई एउटा सबक पनि सिकाएको छ। उनीहरू चाहिँ जसरी जेनजी आन्दोलनपछि हामी नै नेता हौँ होइन, युवा हौँ, अथवा हामीले भनेपछि जनमानस हाम्रो खिलाफमा आउँदैन भन्ने थियो, त्यहाँ उनीहरूले पनि अहिले सपना देखे। किनभने हिजो केपी ओलीको मात्रै विरोध गरेर आएको जनमत होइन, अथवा पुराना दलहरूको विरोध गरेर आएको, अहिले तपाईँ हामीहरू नि उहाँको गलत प्रवृत्ति भयो भने खबरदार गऱ्यौँ होइन, अब जनताले त सडकमा पनि विरोध गरे, त्यस कारण विरोधको सामना उनीहरू भर्खर गर्न परिराखेको छ। त्यस कारण उनीहरू संयमित भएर आफ्ना अभिव्यक्तिहरू सुधारेर कार्य योजनाहरू नै एउटा प्रभावकारी रूपमा सुधारेर अगाडि बढ्यो भने मात्रै सरकार सफल हुन्छ भन्ने तहमा उनीहरू पनि पुगेका छन्। यसले गर्दा के छ भन्दा अहिले भएको प्रयासहरू चाहिँ त्यो सकारात्मक छ र यसले परिणाम दिनुको विकल्प पनि छैन, किनभने यो सद्भाव थप भड्केर थप क्षति हुनु भने चाहिँ देश र जनताको कुनै पनि जाति सम्प्रदाय कसैको पनि धर्मको कसैको पनि।
तराईको आकाशमा मण्डारिरहेको यो हिंसाको बादलले यो सरकारलाई असफल बनाउने कतै विपक्षी दलहरूको नेताहरूको षड्यन्त्र त होइन कतै, या भनौँ राजनीतिक दलका नेताहरूले कसैलाई उक्साहट गरेर यो सरकारलाई फेलियर गराउने, धेरै मान्छेलाई त्यहाँ मराउने अनि अरू कुनै शक्ति उदय गराउने कुनै चलखेल त भएको होइन? ठ्याक्कै भनिदिनुहोस्।
अब यसो हेर्नुहोस्, घोषित रूपमा त्यसरी कोही आइसकेको छैन र आउने पनि म देख्दिनँ। अघोषित रूपमा चाहिँ तपाईँको हेर्नुहोस् राजावादी समूहहरू हुन्छन्, अब दलहरू हुन्छन् होइन, सबैले चाहिँ बालेन शाहलाई नै सहयोग गरेर जान्छन् भन्ने कुरा हुँदैन। त्यसरी जाने भए त हेर्नुहोस् यहाँ चाहिँ राजाले शासन लिए बेला पनि मलाई सबै नेपाली जनता दलहरूले सहयोग गर्नुहोस् म राम्रो गर्छु भनेको थिएँ। जसरी गर्न सकेन भने त्यसको असन्तुष्टि चाहिँ मास लेभलमा जान्छ, त्यो जनता लेभलमा पनि जान्छ। त्यो केही असन्तुष्टि तराईवासीमा पनि देखिया छ एउटा। अब दोस्रो चाहिँ तपाईँले भने जस्तो अघोषित रूपमा सरकार असफल गराउनु कुनै न कुनै रूपमा अलिकति यो सरकारको खिलाफमा अब भनौँ न होइन, यो अमेरिकन लबीबाट यसले चाहिँ तिब्बत पक्षलाई कार्यक्रमहरू गर्ने सहयोग गर्ने गर्यो भने अब यो भारतीय लबीबाट पनि यो असफल गराउने प्रयास हुनसक्छ। त्यो म हुँदैन चाहिँ भन्दैन, किनभने तराईवासी दाजुभाइ दिदीबहिनीहरू भने चाहिँ धेरै अब मूलवासी मैथली भोजपुरी होइन, र अब हिन्दू धर्म र मुस्लिमको कुरा आएपछि त भारतले पनि यसमा कुनै न कुनै रूपमा अब भूमिका खेल्ने भने त सक्छ, छिमेकी हो, तर उसले त्यसरी नाङ्गै खेलिराखेको चाहिँ देखिन्न र त्यसरी यस्तोमा भूमिका खेल्ने अवस्था पनि देखिन्न। त्यस कारण यो विवाद चाहिँ अब जति अपूर्णीय क्षति भयो भयो, केही समयपछि साम्य हुन्छ भन्ने चाहिँ मैले मानिराखेको छु।